क्रुसमा येशूको वरिपरि कतिजना टाँगिएका थिए? जे होस् दुईजना, एउटा चोर, अर्कोपट्टि अर्को चोर। येशूले भनिराख्नु भएको थियो क्रुसमै हुँदा, हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर येशूले भन्नुभएको थियो भने एउटा चोरले के भन्यो, हे त यदि परमेश्वरको पुत्र होस् भने ओर्लेर आइज, अचम्म गर, हामीलाई बचा, त बाँच, अचम्म गर्न, चिन्ह गर्न, चिन्ह चमत्कार गर्न यदि परमेश्वरको पुत्र होस् भने भनेर एउटा चोरले भन्यो। अनि अर्को चोरले भन्यो, हे प्रभु, म त आफ्नो अपराधको भागीदार नै हुँ, ठिकै छ मेरो लागि, तर तपाईँ त महान हुनुहुन्छ, अनि यो तपाईँलाई दिएको यो सजाय ठिक छैन, त्यसले गर्दाखेरि आज हामी मर्यो भने तपाईँको राज्यमा मलाई सम्झिनु होला है भनेर एउटा चोरले पुकारा गर्यो, तपाईँको राज्यमा मलाई सम्झिनुहोस्। अनि येशूले भन्नुभयो, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यो भने के हो? येशूले मात्र स्वर्गलोक पुर्याउन सक्नुहुन्छ। येशूले सबै पापीलाई स्वर्गलोक पुर्याउन सक्नुहुन्छ। उहाँलाई पुकार्ने हरेकलाई मात्र येशूले स्वर्गलोक पुर्याउन सक्नुहुन्छ। अरू कोही बाटो, सत्य र जीवन छैन, अरू कसैमा मुक्ति छैन, अरूमा शान्ति छैन। मुखले नक्कले हाँसो मात्रै हो। साँचो शान्तिदाता त येशू मात्रै हुनुहुन्छ। साँचो शान्तिदाता येशू हुनुहुन्छ। अनि आज हरेकले त्यो साँचो शान्ति, साँचो आनन्द, साँचो आशा, साँचो मुक्तिदातालाई आफ्नो जीवनमा बोलाउनु जरुरी छ आफू। अनि हामी धेरैजसो मान्छेको जात परमेश्वर खोज्दै हिँड्छौँ, तर दुःखको कुरो उनीहरू परमेश्वर खोज्छन्, खुसीको कुरो परमेश्वर हामीलाई खोज्दै आउनु भएको समय हो यो। हामी खोज्नु पर्दैन कहीँ, ए तीर्थ व्रत, यता डाँडा उता डाँडा, यता खोल्सा, कहीँ जानु पर्दैन। परमेश्वर सिधा तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा आएर तपाईँको हृदयमा बस्न चाहनुहुन्छ। आमेन। त्यसैले बाटो, सत्य र जीवन उहीँ हुनुहुन्छ। जीवनको रोटी, जीवनको पानी, अनन्त जीवन, असल गोठालो, राजाहरूका राजा, प्रभुहरूका प्रभु, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, जिउँदो महाप्रभु महाराजा यीशु मात्र हुनुहुन्छ। उहाँको उपलक्ष्य हो यो चाहिँ, जन्मको उपलक्ष्यमा हो र उहाँ जस्तो सत्य र असल परमेश्वर कोही छैन। त्यसकारण यो समय उहाँलाई चिन्ने, उहाँसँग घनिष्ठ हुने, परमेश्वरको चरणमा जाने र शान्ति, आनन्द र मुक्ति पाउने समय हो। अनि यो कुरा त्यही छ। त्यही भएर अर्को ठाउँमा बाइबलमा अन्तमा एउटा ठाउँमा यसरी भन्छ, उपदेशक 12 अध्यायको 1 पद र 7 पदले, तिमी मर्न अगाडि, तिमीलाई जलाइन अगाडि, तिमी बुढो हुन अगाडि नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। सबैले भन्नुहोस्, तिमी मर्नु अगाडि, तिमीलाई जलाउनु अगाडि आफ्नो सृष्टिकर्ताको सम्झना गर, आफ्नो सृष्टिकर्तालाई पुकार। त्यसैले यो मुक्तिको निश्चयता मात्र येशूमा छ भन्न चाहन्छु। परमेश्वरले तपाईँ सबैजनालाई अनुग्रह र आशिष दिउन्। हाम्रो प्रभु मुक्तिदाता जन्मिसक्नु भएको छ अनि सबैले आफ्नो हृदयमा येशूलाई राख्नुहोस् र जीवन सुरक्षित बनाउनुहोस्, नत्र जीवन छैन प्रियहरू है। त्यसकारणले म धेरै बताउन चाहन्न। ज्योतिलाई अँगाल्नुहोस्, येशूलाई अँगाल्नुहोस् र जीवन सुरक्षित बनाउनुहोस्, अनन्तसम्मको जीवन।